छ्याजलो शिवफुल नमस्कार, म गौरी तमू छ्यूई तार्बे चु ङी श्रृङ्खला सातौं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक स्वागत छ। आज तमू समुदायहरूले मनाउने चाडपर्व अन्तर्गत त्यहाँ चाहिँ रारे लाभा दिन, छलेन खेमा थेपा दिन, साउने सङ्क्रान्तिको दिनमा गुरुङ समुदायले भूत प्रेत धपाउने, रारे भूत प्रेतलाई धपाउने दिन। त्यसै गरी आज खेमा पितृहरूलाई खेमा चढाउने दिन पनि धेरैजसो मधेस भेगतिरका तमू समुदायहरूले चाहिँ कहिलेकाहीँ हामी सुन्ने गरेका छौँ। यो दसैँको अष्टमीमा फुलपातीमा चाहिँ खेमा पितृहरूलाई चाहिँ विभिन्न प्रसादहरू खानेकुराहरू चढाउने चाहिँ चलन परम्परा भए पनि विशेष गरी सिक्लेस गण्डकी भेगका र स्याङ्जातिरका विभिन्न गाउँठाउँमा चाहिँ आज साउने सङ्क्रान्तिको दिनमा चाहिँ खास गरी चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ खेमा आफ्नो पितृहरूलाई कुल पितृहरूलाई सम्झेर खेमा चाहिँ चढाउने दिन पनि आज हो। साउने सङ्क्रान्तिको अवसरमा खेमा थेपा दिन छलेन रारे लाभा दिन अवसररी खेमा तानलाई तपाईँहरू सम्पूर्णलाई लेले आशिमला शुभकामना। तपाईँहरूलाई छ्यूई ताँ यो बसाइ कस्तो लागिरहेको छ कमेन्टमा लेख्दै गर्नुहोला, म्यासेन्जरमा लेख्दै गर्नुहोला। मैले एउटा सामान्य बसाइबाट मैले पढिरहेका पुस्तकहरू, मसँग भएका पुस्तकहरू, ती पुस्तकहरू पढिसकेपछि मलाई कस्तो लागेको छ अथवा लेखकले कसरी लेख्नु भएको छ, ती पुस्तकहरू जो मसँग भएका पुस्तकहरू तमुहरूको पेतालुतासँग विशेष गरी भाषाभन्दा नि पेतालुता संस्कार र संस्कृतिसँग सम्बन्धित पुस्तकहरूलाई तपाईँहरूमा साझा गर्ने क्रममा आज पनि म प्ये न्होर्बे ताँ ठौबा चाग्ली तमुद्वारा लिखित पुस्तकबाटै केही कुराहरू तपाईँहरू समक्ष राख्दैछु। हामी गुरुङ समुदायमा मूलतः यो मृत संस्कार पयकारे वा अर्हु गर्दाखेरि काटमार गर्ने चलन छ, बाख्राको भेडाको बलि दिने चलन छ। त्यो चाहिँ हाम्रो गुरुङको पेमा शास्त्रमा कसरी आएको छ त? किन आजका पुस्ताहरूलाई अरू समुदायहरूलाई बाहिरबाट हेर्दा गुरुङहरूले किन काटमार गरेका होलान् घरमा मानिस मरिराख्दाखेरि पनि भन्ने खालको निकै जिज्ञासाहरू देखिन्छन्। र गुरुङ समुदायकै केही एउटा समूह उहाँहरू पनि हुनुहुन्छ जसलाई यो काटमार गर्नु चाहिँ गलत हो भन्ने एउटा भ्रम पनि भइरहेको अवस्थामा आदिमकालदेखि हाम्रो शास्त्रमा पेमा चाहिँ के छ त? पच्यु ठौबा चाग्ली तमुले यो प्ये न्होर्बे ताँमा काटमार किन कसरी गर्नु परेको हो भन्ने बारेमा यो पुस्तकमा लेख्नु भएको छ। आउनुहोस् अब हामी तमू समुदायमा काटमार किन र कसरी भन्ने शीर्षकमा छलफल गरौँ। पच्यु ठौबा चाग्ली तमुज्यूले यो शीर्षकको लेखमा करिब 5वटा प्याराग्राफ अनुच्छेद चाहिँ उहाँले त्यसको भूमिकालाई बाँध्दै बाँध्दै लानु भएको छ र तथ्यगत कुरामा पेले के भनेको छ भन्ने कुरामा प्रवेश गर्नै लाग्दा छैटौँ अनुच्छेदमा उहाँ लेख्नुहुन्छ। मैले त्यहाँ पुस्तकमा भएका लाइनहरू वाक्यहरूलाई नै तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छु। यसै क्रममा उहाँले लेख्नुभएको छ, परिवर्तनको नाउँमा परापूर्वकालदेखि चलिआएका हाम्रा पुर्खाहरूले जोगाइराखेका पच्यु र घ्लेप्लुले पढ्ने तमू जातिको धर्म संस्कार शास्त्रमा अलौकिक शक्ति छ र त्यो बाचा राखेका हुन्छन्, त्यसलाई परिवर्तन गर्न मिल्दैन। तमू जातिको पितृ तार्ने बेलामा आफ्नो कुललाई ल्याएर साँची राखिन्छ मात्र, त्यसपछि मात्र पितृ तार्ने कार्य गरिन्छ। उहाँ अझै अगाडि लेख्नुहुन्छ, पच्यु गुरुले कुललाई लिन जाने बेलामा कुलसँग बाचा बाँध्छन्, जस्तै रस्य चबै खोबार रस्या सोल्सो रस्या चबै खोबार नकोन सिउसो म्युकोन सिउसो भनेर कुललाई भनेका हुन्छन्, पुकारेका हुन्छन्। अर्थात् तपाईँलाई बाख्राको रगत र मासु दिनेछु, रगत र मासु खानुहोस् र कानले सुनिदिनुहोस्, आँखाले हेरिदिनुहोस् भनेर बाचा बाँधिन्छ। पछि गुरुको प्ये शास्त्रले कुललाई ल्याएर यज्ञमा राखेपछि बाख्रा काटेर कुललाई बलि र मासु चढाइन्छ, दिइन्छ। उहाँ अर्को अनुच्छेदमा लेख्नुहुन्छ, यसरी नै पितृ तार्ने क्रममा पच्यु गुरुले फैग्रे चोबा कुल्मो, फैमै चोबा कुल्मो, है यो चाहिँ गुरुङ भाषाको शब्द, तपाईँहरूलाई केही गाह्रो पनि लागेको हुनसक्छ। घ्योलग्रै चोब कुल्मो, घ्योमै चोब कुल्मो, चैसी माबा कुल्मो भनेर कुल पिसी गरिन्छ। अर्थात् मेरो पितृ यसरी पठाइदिएको छु भनेर तमुको प्ये शास्त्रले भन्छ। हाम्रो पितृ घरभित्रबाट जान मान्दैन र दुष्ट आत्माले पनि दुःख दिन्छ र जान दिँदैन। त्यसकारण पितृलाई बाख्राको छालाभित्र राखेर बाहिर निकाल्नका लागि बाख्राको छाला तान्नुपर्छ। यो कार्य प्राय कुल पालेको घरमा मात्र गरिन्छ। के कारणले चाहिँ हामीले चाहिँ त्यो काट्नु परेको हो भन्ने कुरा चाहिँ पेमा यसरी लेखिएको छ। उहाँ अर्को अनुच्छेदमा लेख्नुहुन्छ, त्यस्तै पितृ तार्ने क्रममा सबै काम सकियो र पितृ जाने बेलामा दुष्ट आत्माहरूले पितृलाई बाटो छेक्छ, जान दिँदैन र त्यो दुष्ट आत्माहरूलाई पन्छाउनका लागि त्यो काटेको बाख्राको रगत दिइन्छ। तमुको प्ये शास्त्रले मिस्या चबै रौजै राल्मो रे कोन तिस्रे घिस्रे सोस्रे भ्लिस्रे घस्रे, यो चाहिँ गुरुङ भाषाको सङ्ख्या हो है। ढुस्रे घिस्रे फेस्रे कुस्रे श्रेन लेजै छन्द्र को म क्या आयोमा क्या योजै, यो त बुझ्नुहुन्छ होला। बाटो पाउनु भयो भने बाटो पाउनुहोस् भनेको। ढुई आयोमा ढुई योजै, कपडा पाएन भने तिमीले कपडा पाउँछ त्यहाँ। ने आयोमा ने योजै भनेर भनेको हुन्छ। अर्थात् दुष्ट आत्माहरूले त्यो बाख्राको रगत 1 2 3 गरी 9 फेरसम्म चाटिरहँदा पितृ आफ्नो स्वर्ग गयो भनेर शास्त्रले भनेको छ। त्यसकारण पनि बाख्रा काट्न परेको हो। के रहेछ त यसको मान्यता विश्वास भने जुन त्यो दुष्ट आत्माहरू पिचासहरूले चाहिँ जुन मृत आत्मालाई हाम्रा पुल पुर्खाहरूसँग लीन हुनको लागि गराउनको लागि जुन कार्य त्यहाँ गरिरहेको हुन्छ, त्यति बेला त्यो दुष्ट आत्माहरूले रोकिरहेको हुन्छ। त्यति बेला त्यो जुन बाख्रालाई काटेर बलि दिइन्छ, त्यो बाख्राको रगत खाइराखेको बेलामा, ती पिचासहरूले खाइराखेको बेलामा चाहिँ अनि त्यो आत्मालाई चाहिँ हाम्रो चाहिँ गुरुहरूले चाहिँ आफ्नो पुर्खासँग लीन गराउनलाई त्यो मृत आत्मालाई चाहिँ लान्छन्। त्यसकारण पनि तमुको पेमा गुरुङको शास्त्रमा अनिवार्य रूपमा चाहिँ काटमार गर्नुपर्छ भनिएको हो। यदि काटमार गरिएन भने यो कर्मकाण्ड त पुरा भएन भनेर चाहिँ लेखकले यहाँ लेख्नु भएको छ। त्यस्तै अर्को कुरा उहाँले अहिले मरेको पितृलाई पहिल्यै मरेर सद्गत गरिसकेका पितृहरूसँग लीन गराउनु पर्ने भएकाले पहिलेका पितृलाई ल्याउनको लागि पनि पितृलाई सेब्रुको नोब्रुए कुरा थेमो अथवा सेप हामी सेलिए घिरा थेमो क्रैगिमी घोलाए यो र थेमो भनेर शास्त्रले उल्लेख गरेको छ। अर्थात् हजुरलाई उहाँ बाख्राको 9 थोकभित्र सो मासु साप्रा टाउको राखेको छु, हिँड्नुहोस् फलाना ठाउँको फलाम पितृ लिन जाउँ भनेर पहिले मरेर गएका पितृलाई आग्रह गरिन्छ। यसकारण पनि बाख्रा काट्न परेको हो। लेखक पटक पटक लेख्नुहुन्छ के के कारणले भन्ने कुरा चाहिँ यहाँ 3-4वटा चाहिँ रिजन कारण तथ्यसहित चाहिँ उहाँले थपिराख्नु भएको छ। यो कसैको रहरले भन्दा नि हाम्रो आदिमकालदेखि हाम्रा गुरुहरूले पच्चीहरूले घ्लेप्रीहरूले भट्ट्याउँदै लानुभएको पेयभित्र बाख्रा किन काट्नुपर्छ भन्ने बारेमा उहाँले 3-4वटा चाहिँ यहाँ चाहिँ उदाहरण दिइसक्नु भएको छ। त्यस्तै अर्को किन त भन्ने बारेमा उहाँ अर्को अनुच्छेदमा लेख्नुहुन्छ। त्यस्तै पितृ तार्ने क्रममा त्यहाँ मरेको पितृको सातो बोलाउँदा पच्यु गुरुको प्ये भनेको शास्त्रले सातो लिन जाँदा कैङ्ग्रो लसी ढेखालो, भाग्रो लसी ढेखालो, घेग्रो लसी ढेखालो, स्याग्रो लसी ढेखालो भनेर पितृलाई भनिन्छ। अर्थात् भात, रक्सी, दुध, मासु लिएर आएको छु भनेर भनिन्छ। काटमार नगरेसम्म मासु पनि हुँदैन, त्यसकारण पनि काटमार गर्न परेको हो। किनकि त सिकारी युगको कुरा पनि हो त्यति बेलादेखिकै होइन, त्यो तरकारीहरू हुनको लागि पनि मासु अनिवार्य भयो। यसै गरी पितृलाई सम्झाइ लैजाने क्रममा रल्गा राल्बो रेजै घेक्या थोमिजे थोरी रेज घोच्यु मिजै भनेर पच्चीको पेमा उल्लेख छ। पछि गुरुले पढ्ने शास्त्रमा उल्लेख छ। अर्थात् बाख्राको पाठा वा पाठी काटेर हजुरको बाटो खोलिदिएको छु, हजुर जत्रै साथी पठाइदिएको छु, हजुर राम्रोसँग आफ्नो, उहाँले यहाँ स्वर्ग भन्ने शब्द लेख्नु भएको छ। यो स्वर्ग नर्क भन्ने कुरामा चाहिँ मेरो विमति छ, किनभने हाम्रा गुरुङ लेखकहरूले लेख्नु भएको पुस्तकमा नि त्यो शब्द चयन के गर्ने भन्ने उहाँहरूलाई पनि थाहा नभएको हुनसक्छ। स्वर्ग भन्नाले नै हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ खेमाहरू, के खे भनेको बा पुर्खाहरू, मा भनेको आमा पुर्खाहरूसँग पुऱ्याउने भनेको यो चाहिँ उहाँले त्यहाँ स्वर्ग भन्ने शब्द चयन भए पनि योभन्दा अघिल्लो श्रृङ्खलामा मैले पहिलो श्रृङ्खलामा उहाँले लेख्नु भएको कर्गली ख्याला शीर्षकको जुन हामीले दोस्रो श्रृङ्खलामा कुरा गऱ्यौँ नि, त्यहाँ दैत्य भन्ने त्यो शब्दहरू आएको छ। मलाई के लाग्छ भने त्यो दैत्य भनेर चाहिँ त्यो गुरुङ भाषामा त्यो शब्द अर्कै छ होला, तर लेखकले त्यो लेख्ने बेलामा चाहिँ कता कताबाट हामीलाई त धेरै हिन्दू धर्मको प्रभाव छ नि त होइन, शब्दहरू बोल्ने हाम्रो भाषा त्यो भइसकेपछि उहाँले चाहिँ त्यहाँबाट लिनुभएको हो कि जस्तो लाग्छ। त्यस कारण यहाँ उहाँले कहीँ कहीँ स्वर्ग नर्कको कुरा आउँछ। खासमा गुरुङको प्ये शास्त्रले स्वर्ग नर्क पाप धर्म पुनर्जन्म भन्ने कुरालाई चाहिँ मान्यता दिँदैन।
गुरुङको पेले शास्त्रले चाहिँ मात्र के भन्छ भने खेमाको कुरा गर्छ। खे भनेको हाम्रो बाउपुर्खाहरू, मा भनेको आमा पुर्खाहरू। हामीले गरेका जति पनि राम्रा कामहरू छन् त्यो राम्रा कामहरू र राम्रो कर्महरूको प्रक्रियाले चाहिँ हामीलाई हाम्रा मृत बुवा आमाहरू पहिलाका पुर्खाहरूसँग लीन गराउने, भेट गराउने भन्ने कुरा चाहिँ विशेष गरी गुरुङको पेले प्राथमिकता दिन्छ। उहाँले लेख्नु भएको यहाँ कुरामा पटक पटक त्यो आउँछ, तर कहीँ कहीँ स्वर्ग नर्कको कुरा नै आउँदाखेरि चाहिँ मलाई त्यो लेखकले लेख्नु हुँदाखेरि त्यो शब्द चयनमा थोरै त्रुटि भएको हो कि जस्तो लाग्छ। उहाँ अझै अगाडि लेख्नुहुन्छ, त्यस्तै मान्छे मृत्यु भएपछि 9 दिनभित्र अर्घ गर्न सक्ने क्षमता सबैको हुँदैन। सुन्नुहोस् है, कस्तो हुन्छ भने एउटा रोपै हुन्छ। जस्तो मेरो बाबा बित्नु हुँदाखेरि पनि हामीले रोपै गरेको, त्यो भनेको कुनै व्यक्तिको मृत्यु भयो भने त्यो लासलाई सद्गत गरे लगत्तै च्यान डाँडाबाटै अथवा घरबाटै जुन हामी अर्घ सुरु गर्छौँ त्यसलाई रोपै भनिन्छ। तर सबैको अवस्था त्यो हुँदैन, किनकि गुरुङको मृत संस्कार पय अलिकति महँगो पनि छ हैन। यो 3-3 दिनसम्म 20-22 जना करिब 1.5 दर्जनदेखि 2 दर्जन जति गुरुहरूलाई पचुक लेप्रीहरूले त्यसमा चाहिँ पेय पढेर त्यो पय कार्य गर्दा चाहिँ धेरै मान्छेहरू जुट्नुपर्ने हुन्छ। आर्थिक हिसाबले पनि त्यो चाहिँ पछि गुरुहरूको लागि भन्दा पनि त्यहीँ भएका निम्त्यारी आफन्तीहरूले खानपान गर्दाखेरि लाग्ने खर्चहरूले गर्दा पनि यो एकैचोटि चाहिँ अर्घ चाहिँ गुरुङको पय चाहिँ हुँदैन। किनभने कहिलेकाहीँ चाहिँ त्यो सन्तानको त्यो भाइ खलकको कुनै व्यक्तिको मृत्यु भयो भने त्यसलाई चाहिँ उठाउँदै राख्दै गरेर अन्तिममा 5-7 जना कतिजना भएपछि एकैचोटि पय मृत संस्कार अर्घ गर्ने चलन पनि छ। लेखकले यहाँ के लेख्न खोज्नु भएको भने 9 दिनभित्र अर्घ गर्न सक्ने क्षमता भएन भने एक वर्षभित्र त्यसलाई चाहिँ के भनिन्छ, काँचो बायो भनिन्छ। त्यो त अब पितृसँग लीन भइसकेको हुँदैन, ऊ त पितृ भइसकेको हुँदैन, ऊ त बायो भएर बसेको हुन्छ, उहाँले लेख्नु भएको छ। त्यसै गरी आफ्नो खलकभित्र मान्छे, गाई भैँसी, भेडा बाख्रा इत्यादिलाई कहिलेकाहीँ त्यो बायोले बिरामी पनि गराउन सक्छ र कहिलेकाहीँ हेरकोर गर्दाखेरि चाहिँ के देखिन्छ अरे भने त्यो मृतक व्यक्ति निस्कियो भने बायो स्थापना गरिन्छ र त्यो बायो स्थापना गरेपछि तिनलाई चाहिने खानेकुराहरू सबै चढाएपछि फेरि त्यो बिरामी के हुन्छ, निको हुन्छ भन्ने चाहिँ हामी गुरुङ समुदायको विश्वास पद्धति रहेको छ। लेखक अझै अगाडि लेख्नुहुन्छ, त्यसरी त्यो बायो पूजा गर्दाखेरि चाहिँ मृतकको नाममा हरेक वर्ष, मैले हजुरहरूलाई योभन्दा अगाडि श्रृङ्खलामा नि भनेको थिएँ, तमू जातिको चाडपर्वको हामीले कुरा गर्दा वैशाख पूर्णिमामा बायो पूजा गरिन्छ भनेको थिएँ। त्यो बायो पूजा गर्दाखेरि चाहिँ यदि हाम्रो मृतक मा चाहिँ हो भने चाहिँ, आमा हो भने चाहिँ हामी पोथी, यदि हाम्रो चाहिँ बाउ बाजेहरू हुनुहुन्छ भने उहाँहरूको नाममा चाहिँ भाले काटेर चाहिँ उहाँहरूलाई बलि दिएर चाहिँ हामीलाई दुःख नदिनुहोस् भनेर चाहिँ भोग दिने, मासु चढाउने चलन छ भनेर लेखकले यहाँ लेख्नु भएको छ। त्यसै गरी कुनै ठाउँमा चाहिँ पुस्तौँ पुस्तासम्म पनि त्यो पय गर्ने, अर्घ गर्ने सम्भव हुँदैन र त्यसरी सम्भव नभएको अवस्थामा चाहिँ त्यो वर्ष वर्ष नै त्यसरी नै पूजा गरेर बायो उठाएर बायोलाई बुझाएर चाहिँ राख्ने चलन छ। तपाईँहरूलाई पनि याद होला, तपाईँहरूले पनि गरिराख्नु भएको छ होला। विशेष गरी हाम्रो नेपालमै हुनुभएको गण्डकी भेग क्षेत्रको होइन तमू समुदायलाई त एकदमै यो अभ्यासमा भइरहेको कुरा हो। हामीले अर्घ गर्न भ्याएनौँ भने पनि त्यो बायोलाई चाहिँ बेला बेलामा उठाउने, दिने, उहाँहरूको भाग चाहिँ दिने चाहिँ चलन छ। अनि उहाँले त्यहाँ के लेख्नु भएको छ भने अब जस्तै अर्घ गर्ने सम्भव भएपछि चाहिँ अर्घ थाल्ने भन्दा अगाडि सिमहोसी थे गरिन्छ। यदि अब अर्घ गर्ने समय जुट्यो, अब हामीले पय गर्नुपर्छ। मैले यो दुईवटै शब्द समानान्तर रूपमा किन प्रयोग गरेको भने तमुहरूले पय पनि भन्छन्, अर्घ पनि भन्छन्, केसलाई? मृत्यु संस्कारलाई है। त्यस कारणले मैले दुईवटै शब्दलाई समानान्तर रूपमा र सम्मानजनक हिसाबले भनेको छु। कतिपय ठाउँमा अर्घ भनिन्छ, कतिपय ठाउँमा पय। पय चाहिँ गुरुङ भाषाकै शब्दसँग सम्बन्धित भयो, अर्घ चाहिँ त्यो अलिकति पछि त्यो शब्दको चाहिँ बनावटमा पनि केही कुराहरू फरक परेर आएका छन्। र उहाँ अझै अगाडि लेख्नुहुन्छ, पितृहरूलाई त्यो बायो पूजा गरिन्छ भनेपछि उहाँले के भन्नुहुन्छ भने सिमहोसी त्यो पूजा गरिन्छ भनेर भन्नुभयो। त्यस पछाडि म्हसी थे गर्दा त्यो पूजा गरिराखेको पितृहरूलाई त्यो स्थानबाट हटाउन धेरै दुःख हुन्छ हैन। त्यो कति वर्षसम्म यहीँ बसेको पितृहरूलाई मृत आत्मा भनौँ न, अब उहाँहरूलाई चाहिँ त्यो बायो बनाएर राखेको हुन्छ, उहाँलाई अब पुर्खासँग लीन गराउन चाहिँ गाह्रो हुन्छ भनेर उहाँले लेख्नुभएको होला। यो म्हसी थे गरिन्छ र त्यो स्थानबाट हटाउन निकै दुःख हुन्छ, त्यत्तिकै हटाएमा त्यो पितृले दुःख बिमार गराउँछ भन्ने जनविश्वास रहेको छ र यसले चाहिँ मानिसलाई दुःख बिरामी पनि गराउँछ। त्यो ठाउँबाट हटाउनको लागि सबैभन्दा ठुलो शक्तिशाली भनेको मोह है। यो मोहको बारेमा चाहिँ छुट्टै एउटा सर्बी मोह भन्ने चाहिँ एउटा छुट्टै उहाँले यहाँ लेखै राख्नु भएको छ। म तपाईँहरूलाई त्यो लेख चाहिँ अर्को श्रृङ्खलामा जोड्ने नै छु हैन। जस्तो मोह भन्नुभयो नि, अब सर्बी मोहलाई नल्याएसम्म त्यो पितृलाई त्यो थानबाट हटाउन सकिँदैन भनेर उहाँ लेख्नुहुन्छ। त्यो मोलाई ल्याउनको लागि नै म्होसी थे गर्नु परेको हो भनेर लेखकले लेख्नु भएको छ। म्होसी थे होइन, यो थे गर्दा विभिन्न किसिमको पेवा शास्त्रहरू पढ्नुपर्छ। सर्बी मोलाई ल्याउने क्रममा शास्त्रले सेचमा से धानो, रिचमा रि धानो, ढिचमा ढि धानो, मुइचमा मुइ धानो, खोचमा खो धानो, सोचमा सो धानो भनेर बोकाको जे जे खान मन लाग्छ त्यो मासु खान स्योकै थु रुकै थुया तिमी झै भनेर कुखुराको भाले पनि दिएको छ। तिमी जसरी पनि गएर त्यो मृत आत्मालाई हटाइदिन पर्यो भनेर आग्रह गरिन्छ सर्बी मोलाई है। यो कस्तो रमाइलो जस्तो मिथ पनि, अनि वर्षौँ हजारौँ वर्षदेखि गुरुङहरूले पढ्दै आएको पेय पनि। अनि म्होसी गर्दा बोका र कुखुराको भाले ल्याइन्छ। सर्बी मोलाई ल्याएपछि बोका र भाले काटेर दिन्छ हैन। पछि गुरुहरूले सर्बी मोसँग शक्ति लिएर, त्यो सर्बी मो चाहिँ मलाई जहाँसम्म लाग्छ मैले अस्ति अगाडि पढेको थिएँ, मलाई याद भए अनुसार ऊ चाहिँ महिला पात्रै हुनुहुन्छ है। सर्बी मो चाहिँ शक्ति लिएर त्यो पूजा गरिराखेको त्यस स्थानबाट हटाइन्छ। त्यही पूजा गरिराखेको ठाउँबाट हटाएपछि त्यो पितृ चाहिँ अब कहाँ जाउँ के गरौँ हुन्छ अब त्यति बेला चाहिँ। र त्यो बेलामा चाहिँ पितृहरूलाई अरू गर्ने स्थानमा ल्याएर बल्ल राखिन्छ। त्यसकारण म्होसी थेमा चाहिँ यो बोका र कुखुरा काट्न परेको। त्यसै कसैलाई काट्न रहर लागेर, कसैलाई त्यो के भन्छ मासु खान मन लागेर चाहिँ काटेको होइन, हैन। त्यस्तै दुष्टात्मा, भूत, छेत, भेद, जोरी, बैरी, मरिस मसान इत्यादि लागु भागुहरूले जिउँदो मानिसहरूलाई दुःख कष्ट दिने, बिमार गराउने गर्छन्। त्यसै गरी बाख्रा, बोका, कुखुराहरू हैन इत्यादि देखाएर त्यसमा चाहिँ दुःख दिने कारणले गर्दाखेरि चाहिँ त्यो सेचमा स्या धानो, रिचमा रि धानो, ढिचमा ढि धानो, मुइचमा मुइ धानो, क्रोचमा क्रो धानो, सोचमा सो धानो भनेर पच्यु गुरुहरूको शास्त्रमा उल्लेख छ भनेर लेखकले लेख्नु भएको छ। अर्थात् हाम्रो बिरामीलाई छाडिदेऊ, तिमीले यो बाख्रा, बोका, कुखुराको मासु, हड्डी, छाला, रौँ, रगत जे जे इच्छा हुन्छ त्यो खानु, तर तिमीले हाम्रो बिरामीलाई छोडिदेऊ, निको बनाइदेऊ, दुःख नदेऊ भनेर चाहिँ यहाँ भनिएको हुन्छ भनेर चाहिँ त्यो लागु बागुलो भनिन्छ। र यस्तै बुँदाहरू धेरै छन् भनेर चाहिँ यहाँ लेखकले लेख्नु भएको छ। जतिवटा ध्येयहरू यज्ञहरू हुन्छ त्यति नै यस्तो बुँदाहरू छन्। पछि गुरुहरूले पढ्दाखेरि त्यो बुझाउने हरेक मन्त्रहरू छन्, उहाँले यसरी लेख्नु भएको छ। जस्तै सिल्दो नाल्दो, उधौली उभौली जस्ता अरू थुप्रै ध्येय वा यज्ञहरू हुन्छन्, त्यो सबैमा बलि चाहिँ दिनै पर्ने हुन्छ। अब तमू जाति हुँ भन्ने, तमुको पहिचानको कुरा गर्ने, अस्तित्वको कुरा गर्ने, अनि गुरुङ हुँ भन्ने, गुरुङको चाहिँ संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने, अनि फेरि अब यो काटमार चाहिँ हुनु हुँदैन भन्नेहरूले चाहिँ विशेष गरी ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ यही हो। अब काटमार गर्नु हुँदैन भन्ने अनि पेमा भएको हरेक कुरालाई कटौती गर्दै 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 गयो भने त्यसको जरा नै मासिन्छ क्या, हैन। त्यस कारणले उहाँले एकदमै सिरियसली यहाँ पटक पटक तथ्य दिएर के लेखिराख्नु भएको छ भने काटमार किन गर्न परेको हो भन्ने कुरालाई उहाँले प्रष्टीकरण दिनुभएको छ कि गुरुङको पेमा के लेखिएको छ भनेर। त्यसै गरी काटमार उहाँले के गर्नुहुन्छ भने त्यस कारण पनि काटमार नगरी नहुने भएको हो तमू जातिले। तमू जातिको पुरोहित पच्यु र क्लिप्रीले प्ये शास्त्रमा सेको थु, रुको थु जस्ता थुप्रै महत्त्वपूर्ण बुँदाहरू छन्। धार्मिक सांस्कृतिक कार्यहरू सबै अनुष्ठानिक हुन्छन्। अनुष्ठानिक कार्य गर्दा रौँ चिरा तल माथि पर्यो भने पनि अनिष्ट हुन्छ। अनुष्ठानिक कार्य गर्दा त हैन, यो त गुरुङले मात्रै बलि दिएको होइन, अरू धर्ममा पनि हेर्नुहोस् न, तपाईँको चाहिँ के अरे नवमीको बेलामा हैन, विजयदशमीको बेलामा कति मन्दिरहरूमा अरू समुदायले नि बलि दिन्छन् नि त। त्यस्तै भन्नुभएको उहाँले चाहिँ अनुष्ठानिक कार्य गर्दा थोरै रौँ चिरा, एउटा रौँ जस्तो सानो एउटा रेसा मात्रै पनि तल माथि पऱ्यो भने त्यो यज्ञ, त्यो अनुष्ठान चाहिँ पुरा हुँदैन। त्यस कारण चाहिँ हामीले काटमार गर्न परेको हो नि भनेर उहाँले चाहिँ यहाँ पटक पटक भनिराख्नु भएको छ। अनि यसर्थ यी शास्त्रका बुँदाहरूलाई परिवर्तन गर्न चाहिँ मिल्दैन, किनभने तिनमा त्यसैमा शक्ति लुकेको हुन्छ हैन। को भन्ने ठाउँमा क र क भन्ने ठाउँमा को भनिदियो भने पनि त्यसको अर्थ लाग्दैन। हेर्नुहोस् है, यति महत्त्वपूर्ण कुरा छ यहाँ उहाँले त्यो लेख्नुहुन्छ। त्यो शब्दको आफ्नै ठाउँमा शक्ति हुन्छ, यदि त्यो हामीले गलत उच्चारण गऱ्यौँ भने त्यो शक्ति हराउँछ। यो तमू जातिको पेयमा पनि उल्लेख छ। तमू जातिको धर्मशास्त्रलाई अन्धविश्वास हो, यसमा कुनै शक्ति छैन भनेर यदि तपाईँ कसैले भन्नुहुन्छ भने आउनुहोस्, म अविश्वास गर्नेहरूलाई शक्ति देखाइदिनेछु भनेर चुनौती दिनुभएको छ पच्यु ठौबा चाक्ली तमुले हैन। तपाईँहरूलाई लाग्छ होला यो यसरी सुनिराख्दाखेरि 21st सेन्चुरीमा छौँ हामी हैन, यत्रो विज्ञान प्रविधिको युगमा आएर काटमारको कुरा गर्ने, आदिम युगको कुरा गर्ने भनेर चाहिँ हामी भन्ने केही पुस्ताहरू पनि छौँ नि त हैन।
तर मलाई पनि के लाग्छ भने यदि हामीले चाहिँ 21st सेन्चुरीमा छौँ, हामी 21औँ शताब्दी विज्ञान र प्रविधिको युगमा एआईको जमानामा आएर त्यो कुरा गर्ने भन्छौँ भने हामी हरेक मानव सभ्यता तिनै मिथ मिथ्या र तिनै चाहिँ हाम्रो आदिम मिथहरूको बुइ चढेर, त्यो अन्धविश्वास भन्ने कुराहरूको बुइ चढेर आएर त्यो मानिसहरू नै आजको सभ्य मानिस भएको हो। त्यो कुरा हामीले जरा त बिर्सिन भएन नि। सच्चिने नाममा, सुध्रिने नाममा अरूलाई राम्रो देखाउनको लागि काटमार नगरौँ त नि भनेर सबैले यदि गुरुङहरूले पनि छोड्दै छोड्दै जाने हो भने यो कुराको त जुन यसको मूल यसको चाहिँ अर्थ छ नि, अन्तर्य कुरो छ नि, महत्त्वपूर्ण कुरा छ नि, त्यसलाई नै छोड्दै छोड्दै गयो भने त अनि तमुको प्ये त कहाँ पुग्छ त। त्यस कारण नै उहाँले नै एकदम चुनौती दिएर यहाँ लेख्नुभएको छ। यदि तपाईँहरूले अविश्वास गर्नुहुन्छ भने आउनुहोस्, म चाहिँ शक्ति देखाउँछु भनेर उहाँले लेख्नु भएको छ। किनभने उहाँ आफू स्वयं पनि पच्यु गुरु पुरोहित हुनुहुन्छ गुरुङको, यस कारण पनि होइन। त्यति तमू जातिको धर्मशास्त्रलाई परिवर्तन गर्ने भने बिस्तारै यसको चाहिँ शक्ति हराउँदै जान्छ। शक्ति मात्रै होइन, तमू जातिको इतिहास, अस्तित्व र पहिचान पनि हराएर जान्छ। त्यसपछि त हामी तमू जाति हौँ भन्छौँ, हामी अपाङ्ग जस्तै हुन्छौँ, उहाँ लेख्नुहुन्छ। त्यस्तै अर्को अनुच्छेदमा उहाँ लेख्नुहुन्छ, तमू जातिको धर्मशास्त्रलाई लात हानेर पैसाको बिटो कुम्ल्याउने बानी परेका केही व्यक्तिहरूले गुरुङको पेयमा काटमार छैन भन्दै हिँडेको पनि देख्छु। पच्यु घलेब्री पनि भेटिएका छन् त्यस्ताहरू। तमू जातिको प्ये शास्त्रमा काटमारको कुरा अवश्य छ, तर काटमार छैन भन्ने पच्यु क्लेब्रीहरूको प्ये कुन चाहिँ प्ये वा शास्त्र पढ्नु भएको छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। हामीमा त्यस्तो खालको पनि एउटा कहीँ कहीँ त्यस्तो देखिन्छ। त्यो प्ये शास्त्र सार्वजनिक गर्नु पर्यो। यदि उहाँहरूले चाहिँ गुरुङको चाहिँ पेयमा चाहिँ काटमार छैन, काटमार नगरिकन पनि हामीले यो गरे हुन्छ भनेर जो जसले भन्नुहुन्छ नि, त्यो छ भने गुरुङको कुन चाहिँ शास्त्रमा छ त्यो ल्याएर देखाउनु पर्यो भनेर चाहिँ लेखकले यहाँ चुनौती दिनुभएको छ। अनि उहाँ लेख्नुहुन्छ, तमू विद्वानहरूले त्यस प्ये शास्त्रको अध्ययन अनुसन्धान पनि गर्नु पर्यो। यदि काटमार छैन भनेर भनिराख्नु भएको छ भने कुनमा हो त नि त्यो अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेर उहाँ चाहिँ चुनौती दिनुहुन्छ। तमुहरूको प्ये शास्त्रमा सेको थु, रुको थुको अति महत्त्वपूर्ण कुराहरू छ। एकचोटि यसलाई रिपिट गरौँ है। तमुहरूको प्ये शास्त्रमा सेको थु, रुको थुको अति महत्त्वपूर्ण कुराहरू छ। शास्त्रमा उक्त बुँदाले पनि काटमार छैन भन्न मिल्दैन, काटमार नै छैन भन्न मिल्दैन। किनभने सेको थु, रुको थुया तिमिनो तिमिजै भन्ने शब्दको प्ये शास्त्र सबै पच्युहरूले पढेको हुन्छ। पच्यु गुरुहरूले शक्तिशाली क्ले गुरुलाई ल्याएर शक्ति लिएर मात्र कार्य गरिन्छ। त्यसकारण यो शब्दको प्रयोग सबै पच्युहरू गुरुहरूले गरेको हुन्छ। जति पनि ध्येयहरू, यज्ञहरू, पूजाहरू गर्छन् सबै ध्येयहरूमा यो शब्द प्रयोग हुन्छ र कुखुरा र बाख्रा काट्नुपर्छ। त्यसकारण जुनै ध्येयमा पनि कुखुरा र बाख्रा काट्नु परेको हो। लेखकले आफ्नो यो लेखको अन्तिम वाक्य नै काट्नु परेको हो भनेर टुङ्ग्याउनु भएको छ। अब एकैछिन हामीले यो शीर्षकमा उहाँले लेख्नुभएका यी केही भनाइहरू, वाक्यहरू राख्यौँ। यसमा म मेरा दुई चारवटा कुराहरू मात्रै राख्छु, तपाईँहरूलाई पनि कस्तो लाग्छ। जस्तो हामीले देख्छौँ नि, हामी गुरुङहरूले चाहिँ जन्मदेखिको मृत्युसम्मको हरेक संस्कारहरूमा हामीलाई अनिवार्य रूपमा चाहिँ नारेपा होइन, अनि त्यो के अरे अझै नछिपेको त्यो जाँड, हामीलाई चाहिँ त्यो रक्सी नभई हुँदैन हरेक कार्यमा। त्यो भएन भने त हाम्रो कार्य नै हुँदैन हरेक शुभ अशुभ काममा। त्यस्तै हिन्दू धर्ममा फेरि के हुन्छ, गौत, गाईको पिसाब नभई हुँदैन। अब हिन्दू धर्मको धार्मिक विश्वास पद्धति उहाँहरूको दृष्टिकोणले हामी गुरुङ समुदायलाई, नेपालका आदिवासीहरूलाई त्यसरी हेर्दा चाहिँ त्यो रक्सी जाँडभन्दा उहाँहरूले नाक खुम्च्याउनुहुन्छ, उहाँहरूलाई त्यो नराम्रो लाग्छ। तर गुरुङ जातीय विश्वास पद्धति, आदिवासी विश्वास पद्धति र दृष्टिकोणबाट हामीले फेरि हिन्दू धर्मतिर हेर्दाखेरि के देख्छौँ, गाईको मुत पिसाब पनि कसरी चोखो हुन्छ भनेर सोध्छौँ नि त होइन। अथवा हामीलाई त्यो किन त्यस्तो भयो त भन्दाखेरि हामी जुन सोच, चिन्तन, विचारबाट, दृष्टिकोणबाट हामी गाइडेड भएर आउँछौँ अनि हामीलाई त्यो कुराहरू चाहिँ आफ्नै कुरा राम्रो लाग्छ, अरूको कुरा नराम्रो लाग्छ। तर मैले भन्न खोजेको कुरा के हो त भन्दा पछिल्लो समयमा तमू जातिहरू पनि अरू धर्मतर्फ हामी के भयौँ, आकर्षित भयौँ। हामीलाई अरू धर्मका कुराहरूले हामीलाई बढी मात्रामा चाहिँ हाम्रो मानसिक उसमा चाहिँ दबाब दियो कि अरू धर्मले जस्तै काटमार गर्दैन, त्यस कारणले अनि उहाँहरूले चाहिँ अहिले यो काटमार गरिराखेको चाहिँ यो काटमार गर्ने समुदायलाई, त्यो जातिहरूलाई चाहिँ अलिक छिछि दुदुको चाहिँ व्यवहारले हेर्दाखेरि अरूले के भन्ला, के सोच्ला भन्ने लागेर नै हामीलाई नराम्रो लागेको हो। नत्र हामीले हजारौँ वर्ष अगाडिदेखि गुरुङ लगायत नेपालको आदिवासीहरूले त हरेक मृत संस्कारमा होइन, गुरुङको त पेयमै छ त, अब गुरुङहरू पहिला त हामी हिमाल हुँदै झर्दै आएको भएर हामी त चौरी गाई नै काटेर चढाउँथ्यौँ पेमा, सरी पयमा, अर्घुमा, होइन। त्यो चाहिँ पछि बिस्तारै त्यो नेपालको कानुनहरू निर्माण हुँदै गयो। यो कुरा चाहिँ अझै हामी अरू पुस्तकमा छलफल गर्नेछौँ, जस्तो तमू जातिको लुकेको इतिहास हाम्रो डेलिजङ तमुको किताबमा पनि छ। त्यो किताबमा त म तपाईँहरूलाई प्रवेश गराउनै बाँकी छ। त्यस कारणले हामीलाई किन नराम्रो लागेको हो त भन्दाखेरि अरूले चाहिँ हामीलाई छिछि दूर दूर गर्यो, दुर्व्यवहार गर्यो नि त। ए गुरुङहरूले त काटमार गर्छन्, मान्छे मर्दा नि काटिरहेका छन्, होइन, कस्तो चाहिँ मान्छे मरिरहेको ढलिरहेको छ अनि काटमार गर्ने कस्तो जाति होला। अनि उहाँहरूले त्यसो भन्दा हामीलाई के लाग्छ, हो त, होइन, अरूको लागि राम्रो बन्छु भन्दा हामीलाई आफ्नो संस्कार आफ्नो संस्कृति नराम्रो लागेको हो नि। जबकि हाम्रो त बाउपुर्खाहरूको पालादेखि हजारौँ वर्षदेखि चाहिँ हामीले काटमार गर्दै आएको हो। तर यदि तपाईँ शाकाहारी हो, तपाईँले कहिल्यै काटमार गर्नुभएको छैन, तपाईँ कहिल्यै माछा मासु खानुहुन्न भने त्यसमा तपाईँलाई छुट छ, तपाईँले त्यसरी सोच्नु पर्दैन। तर जिउँदो हुँदासम्म त्यो मृतकले, त्यो आत्माले, त्यो जोसले जिउँदो हुँदासम्म उसले त्यो उसलाई होइन माछा मासु नभई हुन्थेन, अनि उसको मृत्युपछि उसलाई खाना नदिने, नचढाउने, अथवा हामी त काटमार गर्दैनौँ भन्ने कति 3-4 दिनसम्म त्यो मृत संस्कार चल्दाखेरि काटमार नगर्ने, चोखिने दिनमा चाहिँ फेरि आफूहरूले पनि त्यहाँ चाहिँ खसी बोका ढालेर कुखुरा ढालेर खाना खाने खुवाउने चलन पनि हामीले धेरै ठाउँमा देखेका छौँ। पितृलाई चढाउँदा त्यो काटमार हुने अनि आफूले खाँदा चाहिँ त्यो काटमार नहुने पनि त देखिन्छ नि, होइन। त्यस कारणले गर्दाखेरि मैले अन्तिममा यति मात्रै भने कि उहाँले भन्न खोज्नु भएको कुरालाई चाहिँ काटमार किन र कसरी भन्ने कुरालाई तमुको पेले शास्त्रले कसरी यसलाई चाहिँ लिङ्कअप गरेको हो त भन्दाखेरि चाहिँ हरेक जाति समुदायको आफ्नो आफ्नो विश्वास पद्धति हुन्छ, होइन। त्यो विश्वास पद्धति अनुसार आउँदाखेरि उनीहरूले आदिमकालदेखि हजारौँ वर्ष अगाडिदेखि अपनाउँदै आएको संस्कारलाई, परम्परागत मूल्य मान्यताहरूलाई हामीले के गर्नु पर्यो, सम्मान गर्नु पर्यो। यदि तपाईँ सक्नुहुन्न भने तपाईँ नमान्नुहोस्, होइन, सक्नुहुन्न भने नमान्नुहोस्, तपाईँ आफ्नो आफ्नो बाटोमा चाहिँ गर्नुहोस्, तर सक्नेले गरिरहेको कुरालाई नबिगार्नुहोस्। किनभने आज कसैले काटमार चाहिँ हामीले गर्दैनौँ, होइन, के अरे म चाहिँ अब यही पे नै मान्छु तर म काटमार गर्दिनँ भनेर उसले चाहिँ यो पेलाई बिगार्दै बिगार्दै लग्यो भने त अहिले हामीले बल्ल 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 गुरुङहरूले चाहिँ पढ्न लेख्न खोज्दा खोज्दा के रहेछ हाम्रो विगत इतिहास सभ्यता भनेर पढ्न खोज्दा नि केही नपाएर पछिल्लो समयमा अलिअलि हाम्रा पच्यु चिबाहरूले, गुरुङको पच्यु पुरोहित गुरुबाहरूले लेख्नु भएको केही केही कुराहरूलाई हामीले सामग्री पायौँ र आज यसरी छलफल गर्न पायौँ नि त। भोलि यही कुरा नि बिगार्दै बिगार्दै लाने हो भने अनि हाम्रो चाहिँ कमिङ जेनेरेसनले, हामी पछिको 5 पुस्ताले के पाउँछन् त? ल अहिले काटमार गर्न अब अरूको लागि राम्रो देखिनलाई अब गुरुङहरूले ल काटमार गरेनन्, पय गरे, अर्घु गरे, पछि घेप्री लगाएर गरे, काटमार चाहिँ गरेनन्, यहाँ नराम्रो भन्छन् भनेर अब यो काटमार गर्ने यो सबै यो के भन्छ बिचबिचको डालीहरू फाल्दै जानुभयो भने बाँकी के रहन्छ त? त्यसकारण जसले सकिन्छ उसले आदिमकालदेखि मानिआएको जुन अर्ग्यानिक कुरा भन्छ नि, ओरिजिनलिटी, रुट बिर्सिन हुँदैन भन्ने चाहिँ लेखकको चाहिँ यो चाहिँ भनाइ हो। आजको यो तमू जातिको संस्कार संस्कृतिमा काटमार किन संस्कारमा भन्ने चाहिँ आजको यो शीर्षकमा उहाँको लेख पनि तपाईँहरूमाझ मैले साझा गरेँ। मेरा केही विचारहरू पनि राखेँ, तपाईँहरूको पनि त्यस्ता केही विचारहरू छन् भने राख्न सक्नुहुन्छ निष्पक्ष रूपमा। आज साउने सङ्क्रान्ति, राहरे लाभा दिन, विशेष गरी यो भूतप्रेत हटाउने दिन र आज चाहिँ खेमा तेपा दिन पनि, खेमा राख्ने दिन पनि तपाईँ सम्पूर्णलाई यो छ्यूई ताँको बसाइ कस्तो लागिरहेको छ, केही तपाईँहरूको सुझाव कमेन्टहरू छन् भने लेख्दै गर्नुहोला। फेसबुकमा नि गौरी तमू, युट्युबमा नि गौरी तमू। तपाईँहरू यस्तै श्रृङ्खलाहरू निरन्तरता चाहनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, फलो गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, छ्याजालो, शुभरात्रि।